यूहन्ना सुसमाचार 7 अध्याय निकाल्नुहोस्, 7:37-39 पदमा। चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने यीशुको महिमा अझसम्म भएको थिएन। पहिलो कुरा, चाडको पहिलो दिन, चाडको प्रमुख दिन यीशुले उभिएर यसो भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्। प्रभु यीशु ख्रीष्टले कुन दिन भनेको थाहा छ? पेन्टिकोस्टको चाड अथवा फसालको चाड भन्छ। फसालको चाड मनाउने चाहिँ 50 दिन हुन्थ्यो। त्यो 50 दिनलाई चाहिँ ग्रिक भाषामा चाहिँ पेन्टिकोस्ट भन्छ। पेन्टिकोस्टको अर्थ चाहिँ फसालको चाड मनाउनु। सबैले फसालको एउटा एउटा धान काटेको बिट्ठाहरू, बोकाहरू, सबै कुराहरू लिएर कहाँ आउँथ्यो थाहा छ? यरुसलेमको मन्दिरमा आउँथ्यो। अनि मन्दिरमा चाहिँ उनीहरू जग्गा जग्गा जहाँ जहाँ छरिएर बसेको यहुदीहरू थिए नि, राम्रो सुन्नुहोस् ल, यिनीहरू चाड मान्न आएका थिए। 7वटा चाडहरू थियो पुरानो करारमा। एउटा चाड चाहिँ हो फसालको चाड अथवा पेन्टिकोस्टको दिन, पेन्टिकोस्टल पनि भन्छ। अनि यो फसालको चाड मनाउनको निम्ति जतिजना जग्गा जग्गाबाट मान्छेहरू आएको थियो, रोमबाट अनि अर्को अर्को साइरेनीहरूबाट। यीशु ख्रीष्टलाई क्रुस बोक्ने व्यक्ति के अरे? सिमोन, साइरेनीको सिमोन छ नि, साइरेनीको सिमोन भन्ने मान्छे चाहिँ चाड मान्नु आएको, वास्तवमा क्रुस बोक्न आएको होइन। चाड मान्नका निम्ति सबै मान्छेहरू किसिम किसिमको खानेकुराहरू लिएर उनीहरू चाहिँ चाडपर्व मनाउनलाई यरुसलेममा भेला भएको थिए। जसरी यहाँ पनि डाँडा डाँडामा वर्षमा एकचोटि कसै कसैले पूजाआजा गर्छ नि, ढङढङै मेला लाग्छ, धिमालहरूको, लिम्बूहरूको अर्को के होला, राईहरूको एउटा के होला हुन्थ्यो नि। त्यस्तै चाडपर्व चाहिँ यहुदीहरूको नि पुरानो करारमा परमेश्वरले तोकिदिएको चाडहरू थियो। त्यो चाडपर्व मान्नका निम्ति सबै यहुदीहरू यरुसलेममा आएका थिए। अब प्रभु येशू ख्रीष्ट त्यही चाडको बेलामा बलिदान हुने समय पनि आइपुगेको छ। अनि त्यो बलिदान पछि त्यही फसालको चाडमा उहाँले पवित्र आत्माको अभिषेक दिने दिन पनि आइसकेको छ। कस्तो राम्रो झम्का भेट हुँदैछ त्यहाँ अब। अनि सबैजना आएको बेलामा भोलिदेखि, आजदेखि भोलिदेखि चाड सुरु हुँदैछ। आज चाहिँ जस्तै भोलि सम्मेलन हुन्छ, आज भेला हुन्छ नि त मान्छे, थाहा छ नि तपाईँलाई, आज भेला हुन्छ। यसलाई पछिल्लो दिन भनेको चाहिँ पहिलो दिन चाहिँ भेला भयो। जग्गा जग्गाबाट आएको के अरे यहुदीहरू त बिसाउनु पर्यो नि त, भोलि बिहानदेखि चाड। अनि भोलि बिहान चाहिँ प्रभु येशू ख्रीष्ट मन्दिरको अगाडि त्यहाँनिर भेला भएको यहुदीहरूलाई यसो भन्नु थाल्नुभयो। अब प्रभु येशूलाई के भयो भयो, अब मान्छेको गतिविधि देख्दाखेरि मान्छेले जीवनको कुरा खोजेर हिँड्दैछ भन्ने कुरो प्रभु येशूलाई थाहा थियो। राम्रो कुरा बुझ्नुहोस् ल, जीवनको कुरो खोज्नलाई यति टाढोबाट भेडा बाख्राहरू फसालहरू लिएर झोली तुङ्ली बोकेर आएको छ। यिनीहरू त्यो चाडपर्वभित्र खस्रो पुरानो करारको केही नपाउने एउटा विधि मान्नु आएको छ। यो विधिबाट जीवन छैन, जीवन त बोकेर म आएको छु भनेर नि यीशुले घुमाउरो भाषामा एउटा कुरो भन्नुभयो, कोही तिर्खाउँछ भने म कहाँ होस्, तर यो चाडपर्व नमान्नु, यो चाडपर्व बेकारको प्रभु येशूले भन्नु भएन। किन थाहा छ? यहुदीहरूको तृष्णालाई मात्रै बुझ्नुभयो, विधि र विधानलाई केही भन्नु भएन। हामी भए चाहिँ तर्क गर्थ्यौँ होला, ए यस्तो चाडपर्व किन मान्नु, कामै छैन, बिना बित्थामा दुःख गरेको हेर, यी भारी बोकेर भनेर हाम्रो त झगडा भइहाल्थ्यो त्यहाँनिर। हामीले माने त के भयो तँलाई भन्थ्यो। र यीशुले यहुदीहरूले मानेको चाडलाई नि घृणा गर्नु भएन। तर यीशुले यहुदीहरूको हृदयभित्र के खोज्दैछ खोज पत्तो लाउनु भयो। उनीहरूको हृदयले के तृष्णा गर्दैछ, उनीहरू के को प्यास लागेको छ, उनीहरूको महत्वाकांक्षी कुरा के हो, उनीहरूको जिन्दगी कहाँ टुटेको छ, उनीहरू आदमदेखि हराएको मानिसहरूले कुन चाहिँ व्यक्तिलाई खोज्दैछ भन्ने कुरा चाहिँ नि प्रभु येशूले उनीहरूको हृदयको कुरा थाहा पाउनु भयो। हाम्रो प्रभु येशू ख्रीष्ट मानिसको भावनालाई नि बुझ्नुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट हृदयको सन्तुष्टि बुझ्नुहुन्छ, तृष्णालाई बुझ्नुहुन्छ। थाहा थियो कयौँ इजरायली यहुदीहरू चाहिँ साँचो परमेश्वरलाई आराधना गरेर, विधि विधान र परम्परा गरेर, धार्मिक विधिहरू गरेर हृदयको विश्वासलाई सन्तुष्टि बनाउने दौडमा आएको छ भन्ने कुरो थाहा थियो। अनि उनीहरूको प्यास, उनीहरूको तृष्णा, उनीहरूको विचारलाई बुझेर नै प्रभु येशूले यसो भन्नुभयो। के भन्नुभयो हेर्नुहोस् त, जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ। उभिएर येशूले भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। प्रभु येशूले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। यहुदीहरू त्यहाँ आएको कारणै तिर्खाएर, प्यास लागेर, धार्मिकतामा भोकाएर आएको कुरो प्रभु येशूलाई थाहा थियो। यदि कोही, आज पनि यही हो प्रभु येशूले तपाईँ र मलाई भन्ने कुरो, यदि कोही तिर्खाउँछ भने, यदि कसैलाई तिर्खा लाग्छ भने, प्यास लाग्छ भने, भजन लेखक 42:1 भन्छ, मुडुली मृग चाहिँ के रे पानीको तृष्णा गरेर यति साह्रो दौडिन्छ अरे। अनि दाउदले भन्छ, मुडुली मृगलाई जस्तो मलाई पनि तिर्खा लागेको छ, प्यास लागेको छ, मलाई पनि मुडुली मृग जस्तै परमेश्वरलाई भेट्नु मलाई मन परेको छ। वास्तवमा नि परमेश्वरलाई पुछ्ने तरिका, खोज्ने तरिका चाहिँ यो एउटा हो, तिर्खा लाग्नु, प्यास लाग्नु। म प्रभु येशूलाई भेट्न चाहन्छु, म प्रभु येशूलाई भेट्न चाहन्छु, म प्रभुको वचन सुन्न चाहन्छु, म प्रभुको नजिकमा जान्छु भने जब तपाईँको खुल्दुली तपाईँको हृदयमा जाग्छ र जन्मिन्छौ नि, त्यो दिन तपाईँको प्यास मेटिन्छ। इजरायलीहरू, यहुदीहरू जग्गा जग्गाबाट झोला तुम्ली बोकेर यही प्यास मेट्न आएको कुरा प्रभु येशूले बुझ्नुभयो। यदि कोही, सबैलाई बोलाउनु भएन, तिर्खाउने मान्छेलाई बोलाउनु भयो, तिर्खाउने मान्छेलाई। अन्तमा भन्छ, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ। जिउँदो पानीको खोला बगेर निस्किने कुरा चाहिँ नि आज यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु खाँचो छ। जिउँदो पानीको खोला चाहिँ के हो? अब पानी पनि जिउँदो हुन्छ, कस्तो कुरा होला? तपाईँले सामरी स्त्रीको बारेमा अलिकति हेरौँ त, 4:13-14 हेरौँ त अलिकति, त्यो तपाईँलाई अलिकति म बुझाउन चाहन्छु। 4 यूहन्ना 4:13-14। येशूले त्यसलाई भन्नुभयो, त्यो पानी पिउने प्रत्येक फेरि तिर्खाउँछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यहाँ चाहिँ पानीको मूल, अघि चाहिँ पानीको खोला। बुझ्दै हुनुहुन्छ? पानीको मूल र पानीको मूल र अन्तस्करण बगिरहने पानी। एउटा चाहिँ जिउँदो पानीको खोला, एउटा पानीको मूल। सबैले भन्नुहोस् त, जिउँदो पानी र बगिरहने पानी। यो कुरा चाहिँ भनाइ एउटै हो वास्तवमा। एउटा चाहिँ बग्छ, एउटा चाहिँ पानीको मूल बन्छ। मूल, पानीको मूल तपाईँ भएपछि त तपाईँबाट पानी त बग्छै बग्छ नि त। याद गर्नु भएको छ? यो चाहिँ के भनेको भन्दा चाहिँ नि, अब तपाईँले मलाई सबले ध्यान दिनुहोस्। जिउँदो पानीको मूल भन्ने भाषा चाहिँ घुमाउरो भाषामा बुझाउनु परेको चाहिँ आत्माको कुरा हो। बुझ्दै हुनुहुन्छ? आत्माको कुरा। अब सुन्नुहोस्, जब तपाईँले प्रभु येशूलाई विश्वास गरेर म तपाईँमा तिर्खाएको छु, मलाई तृष्णा लागेको छ प्रभु येशू ख्रीष्ट, तपाईँको एकदम तृष्णा लागेको छ, तपाईँले मलाई प्यास मेटिदिनुहोस् भन्दाखेरि नि येशू ख्रीष्ट तपाईँभित्र पस्छ जिउँदो पानीको खोला भएर। बुझ्दै हुनुहुन्छ कुरा? अब बुझ्नुहोस्, जिउँदो पानीको खोला त प्रभु येशू, मूल त प्रभु येशू ख्रीष्ट नै हो नि त। येशू ख्रीष्ट, जब तपाईँले येशू ख्रीष्टको तृष्णा गरेपछि येशू ख्रीष्ट तपाईँभित्र पस्छ। पसिसकेपछि तपाईँलाई पहिला चाहिँ जिउँदो पानीको खोलाको मूल तपाईँलाई बनाउँछ, पहिला मूल बनाउँछ तपाईँलाई। अनि तपाईँको हृदयभित्र पवित्र आत्माको शक्ति, पवित्र आत्मा पसिसकेपछि तपाईँबाट हृदय अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगेर निस्किनेछ। ख्रीष्ट येशूमा भएको त्यो प्रेम, ख्रीष्ट येशूमा भएको त्यो शान्ति, ख्रीष्ट येशूमा भएको त्यो आनन्द, ख्रीष्टमा भएको क्षमा, ख्रीष्टमा भएको परिवर्तन जब तपाईँभित्र पस्छ, पसिसकेपछि नि हाम्रो जीवनमा मानिसहरूले नि त्यो येशूमा भएको प्रेम, येशूमा भएको त्यो आनन्द र शान्ति र त्यो परिवर्तन अरू मानिसहरूले देख्छ। जो मान्छे तपाईँसँग सङ्गत गर्छ, तपाईँमा बगेको पानी त्यो मान्छेभित्र पनि पस्छ भनेको। बुझ्नुभयो? अब वचन हेरौँ न त, फेरि वचन हेर्नु पर्यो नि त। यूहन्ना 14 हेर्नुहोस् त, यूहन्ना 14:21 हेर्नुहोस् त। अब वचनबाट हेर्नुपर्छ फेरि, अब वचन बिना बोल्नु हुँदैन। यूहन्ना 14:21 यो हेर्नुहोस् त, 14:21मा पढेर सुनाउँछु ल। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन्, ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। कुरा बुझ्यो? म त्यस कहाँ प्रकट गर्नेछु। प्रकट गर्छु भनेको के हो? नेपाली भाषामा म आफै तँभित्र प्रकट गर्छु भनेको के हो? प्रकट भनेको के हो हजुर? अनि येशू त अहिले यहाँ छैन, देखा कहाँ पर्छ त? अब हामीभित्र प्रभु येशू देखिने गरेर पस्छ हामीभित्र पवित्र आत्माको शक्ति। किनभने आगोको ज्वालाहरू जस्तो जिब्रा जस्तो बस्यो भनेको छ छैन त्यहाँ भनेको छ नि त। प्रेरित कर्ममा प्रेरित 2 अध्यायमा जति बेला पवित्र आत्मा मान्छेको जीवनमा आयो, आइसकेपछि उनीहरूले देख्यो आगोको जिब्राहरू जस्तो बस्यो भनेको छ नि त। देखेर लेखेको हो नि त। लुकाले त्यतिकै थियोफिलसलाई पत्र लेख्दाखेरि, प्रेरितको किताब चाहिँ थियोफिलस भन्ने मान्छेलाई लेख्दाखेरि लुकाले त्यो अनुभव गरेको, त्यो आँखा यस्तो थियो, ऊ चाहिँ त्यो बेलामा भन्नुपर्दा सिसी क्यामेरा जस्तो सबै मोनिटरिङ गरेर राखेको थियो। त्यो मोनिटरिङ गरेर लेखेको कुरा चाहिँ प्रेरित कर्ममा लेख्दाखेरि लुकाले देखेर त लेखेको हो नि त, किन परमेश्वरको वचन त सत्य छ नि त। हाउडामा ममा जिब्रो जस्तो आयो, आगो जस्तो आयो, ख्यास्रकै लेखेको होइन, देख्यो लेख्यो। प्रकट जसले तृष्णा गर्छ नि प्रभु येशू ख्रीष्टलाई। नानीहरू किन हाँस्दैछ त्यहाँ? सिधा बस। जसले पवित्र आत्माको अभिषेक अथवा पवित्र आत्माको तृष्णा गर्छ नि, येशू ख्रीष्टको तृष्णा गर्छ नि, म येशू तपाईँलाई भेट्न चाहन्छु, येशू प्रभु तपाईँले मलाई भर्नुहोस् भन्छ नि, त्यो मान्छेभित्र प्रकट हुन्छ क्या। देख्छ त्यो मान्छेले, त्यो मान्छेले भेट्छ प्रभु येशू ख्रीष्टलाई। आफै प्रभु येशू ख्रीष्ट त्यो मान्छेभित्र प्रकट हुन्छ। के अरे? जसले मलाई प्रेम गर्छ। प्रेम भन्ने शब्दबाट सुरु भएको छ यहाँ। अनि जब हाम्रो जीवनमा पवित्र आत्माले ख्रीष्टको प्रेम हामीलाई खन्याउँछ नि, त्यो वचनमा छ। मैले अघि बिहान कति खोजी भेटाएको छुइनँ, कुनै चाहिँ भन्छु, पवित्र आत्माले यीशुको प्रेम खनाइदिन्छ भनेर लेखेको छ। पवित्र आत्माद्वारा ख्रीष्टको प्रेम हामीमा खनाइदिन्छ, हाम्रो हृदयमा खन्याइदिन्छ। खन्याइसकेपछि खनाएको कुरा चाहिँ नि पोखेर जान्छ नि त, हो कि होइन? माथिबाट तपाईँले हतङतङ केही कुरा चाहिँ खनाइदियो भने पोख्छ कि पोख्दैन? पोख्छ। आज तपाईँ र म मण्डलीहरू चाहिँ नि पोखिनु नसकेको किन थाहा छ? पवित्र आत्माद्वारा हामी ख्रीष्टको प्रेम खनाइएको छैन र हामी अरूलाई प्रेम गर्न सक्दैनौँ। हाम्रो हृदय कठोर हुन्छ, हामी क्षमा दिन सक्दैनौँ, हाम्रो हृदयमा ख्रीष्टको प्रेम खनाइएको छैन। प्रेम भन्ने चाहिँ हाम्रो थुतुनोमा मात्रै छ, हृदयभित्र छैन। किन? खनाइनु पर्यो नि त, प्रेम खनाइनु पर्यो। खनाइसकेपछि नै जब हृदयभित्र आउँछ, अन्तस्करणभित्र जब पस्छ नि, ख्रीष्टको प्रेम पस्छ नि, ख्रीष्टको प्रेम अन्तस्करणभित्र पसेपछि नि जिउँदो पानीको खोला जस्तो तपाईँ अरूलाई प्रेम गर्ने मान्छे हुन्छ, अरूलाई वास्ता गर्ने मान्छे हुन्छ, अरूलाई माया गर्ने मान्छे बन्छ, अरूलाई क्षमा दिने मान्छे बन्छ, अरूलाई तपाईँले अङ्गामाल गर्छ। आज त्यो मण्डली चाहिँ यीशुले बनाउनु खोजेको। जब पत्रुसले प्रभु येशू ख्रीष्टलाई धोका दियो, पत्रुसले प्रभु येशूलाई धोका दिएपछि नि येशू ख्रीष्टले पत्रुसलाई बिउतिसकेपछि चिहानमा के भनेको छ थाहा छ? म बिउतेको कुरा पत्रुसलाई पनि भनिदेऊ है भनेको छ। हिजो धोका दिएको मान्छे, अस्तिको दिन धोका दिने मान्छेलाई नि उहाँको गुड न्युज, असल समाचार भनिदिनु किन लगाएको थाहा छ? ख्रीष्टको प्रेमले नि हजारौँ पापहरू मान्छेको ढाक्छ। आज हामी मण्डली किन प्रेम गर्न नसकेको थाहा छ? हामीभित्र प्रेम खनाइनुपर्छ, प्रेम पस्नुपर्छ। प्रेम चाहिँ पवित्र आत्माको वरदान हो। प्रेमले मात्रै अरूलाई हामी वास्ता गर्न सक्छौँ, प्रेमले मात्रै अरूलाई क्षमा दिन सक्छ। त्यो जिउँदो पानीको खोला बनाउँछु भनेको चाहिँ नि प्रेमको कुरा हो, बुझ्यो त? अनि त्यो चाहिँ पवित्र आत्माद्वारा हाम्रो जीवनमा आउँछ। अनि मुनि हेर्नु त, तर यो कुरा उहाँ पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेको थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने यीशुको महिमा अझसम्म भएको थिएन। यीशुको महिमा। तर पवित्र आत्मा त्यो अन्तस्करणबाट जिउँदो पानीको खोला बगेर निस्किनु चाहिँ नि के हुनुपर्छ थाहा छ? के हुनुपर्छ? यीशु ख्रीष्टको महिमा गरिनुपर्छ अरे। तपाईँको हरेक क्षणमा, हरेक दिन, हरेक पल हामी यीशुलाई महिमा दिने क्रिस्चियन जीवन जिउनुपर्छ है, हरेक दिन हैन। तपाईँ र मेरो जीवनमा चाहिँ उहाँलाई महिमा दिने कुरा चाहिँ के हुनु पर्यो? जीवन जिएको हुनुपर्छ। जब सामरी स्त्रीसँग याकुबको इनारमा भेट्यो, अब तपाईँलाई एउटा कुरो गहिरो भनिदिन्छु।
सुन्नुहोस्, जब याकुबको इनारमा सामरी स्त्री र यीशु ख्रीष्टको भेट भयो, सामरी स्त्री दिउँसोतिर मध्याह्न दिनतिर पानी थाप्न आएको थियो। कुरा बुझ्दै हुनुहुन्छ? ऊ चाहिँ 5जना श्रीमानसँग विवाह गरिसकेको, अन्तिम श्रीमान पनि उसको थिएन। उसको लागि समाजमा बेसहारा थियो। सबै मान्छेले घृणा गर्ने मान्छेहरू मध्येमा त्यो बेलामा त्यो सामरी स्त्री थियो। अनि त्यो सामरी स्त्रीलाई नै भेट्ने प्रभु यीशु ख्रीष्टले किन जमर्को कसे त? अब सुन्नुहोस् कुरा, किन खोजे त? के अरू स्त्री थिएन त्यति बेला सामरीमा? के प्रभु यीशुले क्वालिटी टाइम चाहिँ किन त्यो सामरी स्त्रीसँग बिताउनु भयो त? यीशुको थाहा थिएन, बदनामको कुरा हो। यहुदीहरूले सामरी जातिलाई मनै पराउँदैन। तर त्यो एउटा घटनादेखि एउटा जीवन त सुरु हुँदैछ। कुरा बुझ्नुहोस्, आजको विश्वासीले वचन बुझ्नु आवश्यकता छ। प्रभु यीशु ख्रीष्टको मन तपाईँले बुझ्नुपर्छ। प्रभु यीशु ख्रीष्ट कस्तो खालको कोमल कृपाको व्यक्ति हुनुहुन्छ। जब त्यो सामरी स्त्री भुडुलको भाँडा लिएर पानी भर्दै थियो, यीशु ख्रीष्ट ट्याक्कै त्यो उभिएर बसिराखेको थियो। अनि पहिला सुरु कुरा कहाँबाट सुरु भयो थाहा छ? पानीबाट सुरु भयो। मलाई पानी पिउन देऊ भन्यो। कसले? यीशु ख्रीष्टले होइन? अनि सामरी स्त्रीले भन्यो, यो पानी त हाम्रो हातबाट तपाईँले खानु हुँदैन, यो पानी खायो भने त यहुदी र सामरीको सम्बन्धै छैन। तपाईँले बुझ्नुहोस् कुरा, सामरी स्त्री एक व्यवस्थाले बाँधिएको, रीतिविधिले बाँधिएको, समाजको डरपोकमा जीवन जिउने एक स्त्री, एक नारी थियो। आजको दिन त्यो दिन अब सामरी स्त्रीको जीवनबाट ठुलो बोझ, एउटा ठुलो बन्धन, एउटा संस्कारको अन्त हुँदैछ। दुईटा कुरोले चाहिँ सामरी स्त्री बाँधिएको थियो। एउटा बदनाम, 5जना श्रीमानसँग विवाह गरेको कुराले समाजमा अनुहार देखाइ नसक्नु थियो, त्यो कुरोले उसको जिन्दगी बाँधिएको थियो। दोस्रो कुरा, यहुदीहरूको समाज र यहुदीहरूको व्यवस्थाबाट ऊ भागेर हिँड्नु पर्थ्यो। दुईटा कुराले उसको जिन्दगी असजिलो थियो, यति गाह्रोपनमा थियो। दिउँसो किन पानी भर्न गएको थाहा छ? मान्छेहरूले नभेटोस्, दिउँसो शून्य दिनमा कोही नआओस्, कसैले यो खत्तम आइने नभनोस् भनेर नि उसको पानी भर्ने ड्युटी चाहिँ कर्तव्य दिनमा 12 बजी हुन्थ्यो। बिहान बेलुका मान्छेको धुइरो मान्छेसँग भेट्नु पर्थ्यो। अनि मान्छेले केचिङ केचिङ सोध्थ्यो, बहिनी यस्तो, बहिनी त्यस्तो नि, तपाईँको त यस्तो। मान्छेले उसको बदनाम गरिदिन्थ्यो। त्यो बदनामबाट जोगेर ऊ चाहिँ 12 बजी मध्याह्न दिनमा गएर पानी गाग्रोमा बोकेर आउँदा प्रभु येशू ख्रीष्ट त्यही गाग्रो बोक्ने बदनाममा भाग्ने स्त्रीसँग भेट्ने रहर गर्यो, इच्छा गर्यो। प्रभु येशू ख्रीष्ट कस्तो भलो परमेश्वर, बुझ्दै हुनुहुन्छ कुरा? हृदय टुटेको छ एउटा स्त्रीको, जसको हृदय जोड्ने समाज छैन, त्यो संस्कारमा हुर्केको छ, कसैले मन पराउँदैन, उसलाई घृणाको दृष्टिकोणले हेर्छ। अब उसलाई कसले वास्ता गर्ने? तपाईँले परिकल्पना गर्नुहोस्। त्यसपछि चेलाहरू पनि त्यस्तै मान्छे थियो, चेलाहरूले पनि मन पराउँदैन भन्ने कुरो थाहा थिएर चेलाहरूलाई बजारमा रोटी किन्ने बहाना गरेर पठाइदियो। हामीले नानी बाबामा घरभित्र गफ गर्दा नानीहरूलाई बाहिर जा, तिमीहरू एकछिन खेल्न जानु ल, एकैछिन खेलेर आउनु ल, हाम्रो सानो काम छ भन्छौँ नि। प्रभु येशूले त्यस्तै कुरा गर्नुभयो। त्यस कारणले यो सबै कुरा चाहिँ समूहमा हुँदैन पनि। त्यसपछि आज एउटा महत्त्वपूर्ण परिवर्तन, एउटा मान्छेको तृष्णा मेट्ने जमर्को कसेको छ। त्यसपछि सामरी स्त्रीसँग वार्तालाप सुरु भयो। सामरी स्त्रीको सबै कमी कमजोरी प्रभु येशूले भनिदिनु भयो। भनिसकेपछि सामरी स्त्रीले भन्दै थियो, एकजना अगमवक्ता आउँछ अरे, हामी त्यो डाँडामा गएर आराधना गर्नुपर्छ अरे भन्ने कुरो पनि भएको छ नि त्यहाँ, थाहा छ तपाईँलाई? त्यो स्त्रीले नि कता कता व्यवस्थाको कुराहरू पढेको रहेछ, वचन सुनेको रहेछ, तर त्यो वचनले उसको जीवनमा शान्ति र आनन्द दिएको थिएन। अनि प्रभु येशूले भन्नुभयो, जुन पानी तिमी नारी यदि तिमी पिउँछौ भने तिमी कहिले तिर्खाउनु पर्दैन। त्यो तृष्णा मेट्नलाई स्वर्गबाट ओर्लेर आएको परमेश्वरको पुत्र ख्रिस्ट ऊ नै हो भनेर उहीसँग बात गर्दै हुनुहुन्छ तिमी भनेको छ। त्यसपछि उसको सबै कमी कमजोरी भनिसकेपछि उसले बुझ्यो ख्रिस्ट यीशु रहेछ, मेरो जीवनमा एकदम ठुलो शान्ति र आनन्द मिल्यो। अनि गाक्रो सबै कुरो छोडेर सामरी गाउँमा गएर हल्ला फिजायो। हिजोसम्म लजाएर हिँड्ने स्त्री, हिजोसम्म बदनाम टाउकोमा बोकेर हिँड्ने स्त्री, समाजदेखि भागेर हिँड्ने स्त्री, लजाउने स्त्री, बदनामको शिकार भएको स्त्रीले अब ख्रिस्टको महिमा गर्दैछ। मैले ख्रिस्टलाई भेटाएँ, ख्रिस्टले मेरो सबै कुरो भन्नु। लाज कहाँ गयो, बदनाम कहाँ गयो? बुझ्दै हुनुहुन्छ कुरा? लाज कहाँ गयो, बदनाम कता गयो, डर कता गयो, पुरानो यहुदीहरूको संस्कार कता गयो? किन हल्ला फिजाएको? चुप लागेर बस्नु नि त। तपाईँलाई त्यस्तो लाग्दैन? चुप लागेर बस्दा हुन्थ्यो त। पानी भर्नु आएको पानी एकातिर, गाग्रो एकातिर पारेर मैले मसियालाई भेटाएँ भन्दै, किन थाहा छ? उसको जीवनको तृष्णा मेटिएको थियो, उसको जीवनको तृष्णा मेटिएको थियो, ऊभित्र एउटा परिवर्तनले काम गरेको थियो। त्यही सामरी बदनाम गर्ने स्त्रीको जीवनबाट नि सामरी भन्ने ठाउँमा एउटा मण्डली स्थापना भयो। आमेन। सबले आमेन भन्नुहोस् त। कुरा यहाँनिर आउँछ, यीशु ख्रिस्ट उसको जीवनमा प्रकट भयो। बुझ्नुभयो? सबैले भन्नुहोस् त मेरो पछि, यीशु ख्रिस्ट सामरीको जीवनमा प्रकट भयो। त्यति बेला चाहिँ आम्ने सामने नै भयो। आज चाहिँ हाम्रो हृदयभित्र पसेर काम गर्नुहुन्छ। इनारमा उभिएर सामरी स्त्रीको जीवनमा यीशु ख्रिस्ट प्रकट भएकै हो नि त। भेटायो, देखियो, उपस्थिति आयो। त्यो उपस्थितिले सामरीको जिन्दगी टुटेको हृदयहरू जोडिएर कुद्न थाल्यो। मैले भेटाएँ, मैले परिवर्तन पाएँ, मैले नयाँ कुरो पाएँ। जसले तृष्णा गर्छ नि त्यो व्यक्तिको जीवनमा तृष्णा यसरी मेटिन्छ। बुझ्दै हुनुहुन्छ? कस्तो अचम्मको कुरो। प्रभु येशूले भन्न खोजेको कुरो यही हो, जसले मेरो तृष्णा गर्छ। त्यो सामरी स्त्री जिउँदो पानीको खोला भयो कि भएन? भयो कि भएन? जिउँदो पानीको त्यो खोलाभित्र अरूले देखेको थियो? सामरी स्त्रीले मात्रै पो यीशुलाई भेटाएको थियो त, त्यो गाउँको मान्छेले त देखेको थिएन नि त। तर त्यो गाउँको मान्छेमा भित्र पनि नि, गाउँको मान्छेभित्र पनि नि यीशु ख्रिस्ट सामरी स्त्रीमा अन्तस्करणमा बगेको थिए नि, त्यो बगेको पानी त्यो गाउँमा बगेर पुग्यो। त्यो स्त्रीले बोकेर लग्यो। अघि चाहिँ शारीरिक पानी बोक्न ल्याएको थियो, अघि चाहिँ भातमा हाल्ने तरकारीमा हाल्ने पानी लिन आएको थियो, एउटा जीवनको पानी बोकेर गयो। तपाईँ पनि जीवनको पानी बोकेर जाने मौका छ आज। तपाईँमा पनि परिवर्तनको कुरा लिएर जाने मौका छ आज। तर तपाईँले यीशु ख्रिस्टलाई तृष्णा गर्नुपर्छ। तपाईँ ममा प्रकट हुनुहोस् भन्नुहोस्, म भित्र तपाईँले राज गर्नुहोस्, म पनि जिउँदो पानीको खोला हुन्छु भन्नुहोस्। जब तपाईँले प्रचार गर्छ नि, मान्छेले पत्याउन थाल्छ जिउँदो पानी बगेको। जब तपाईँले मान्छेलाई प्रार्थना गर्छ त्यो निको हुन्छ नि, जिउँदो पानी बगेको। जब तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउँछ नि, त्यो ग्रहण गर्छ, विश्वास गर्छ नि, जिउँदो पानी बगेको। आमेन। त्यही स्त्रीलाई हिजो सबैले पत्याउनु 12 बजी आएको हो कि पानी थाप्नु? अब 12 बजी आउनु परेन। सबले भन्नुहोस्, 12 बजी आउनु पर्दैन भन्नुहोस्। त्यो अघि 12 बजी बोकेर ल्याउने गाग्रो त फ्याँकी पो दियो। लाजको गाग्रो फाल्यो, शर्मको गाग्रो फाल्यो, बदनामको गाग्रो फाल्यो, दुःखको गाग्रो फाल्यो, खेदो र समस्या, व्यवस्था, भनाइ र निन्दाको गाग्रो फालिदिएपछि यीशुलाई बोकेर हिँड्ने जीवन लिएर अगाडि बढ्यो। प्रियहरू, तपाईँ त्यस्तो बन्ने कि नबन्ने आज? तपाईँ त्यही शर्म, त्यो लाज, त्यही जिन्दगी लिएर बाँचिरहने कि जिउँदो पानीको खोला बन्ने? आज तपाईँको लागि चुनौती उभिएको छ। म पनि प्रचार गर्दा मान्छेले ग्रहण गरोस्। आज तपाईँ र मैले प्रचार गर्दा मान्छेले किन नपत्याएको? तपाईँ र मबाट जिउँदो पानीको खोला बग्नु पर्यो नि त। र पो त्यो जिउँदोमा जीवनै खोजेर आउँछ त। जहाँ चाहिँ जीवनै छैन किन पछ्याउँछ? जहाँ चाहिँ परिवर्तन छैन किन पछ्याउँछ? मान्छेले परिवर्तन त खोजिराखेको छ नि, नयाँ पोखरी खोज्दैछ, एकदम चिसो मिठो एकदम राम्रो त्यो पोखरी त जहिले खोजिरहेछन्। तर हामी चाहिँ हामीलाई पछ्याउने मान्छेहरू नि ले तपाईँ मेरो जीवनबाट केही पनि भेटाउँदैन। न चङ्गाइ पाउँछ, न सान्त्वना पाउँछ, न आशिष पाउँछ, न जीवन बग्छ, केही नै हाम्रो जीवनमा नभएर नि मान्छेले यीशुलाई चिन्न सकेन। नत्र भने त्यो सामरी स्त्रीको कुरा पत्याउने होइन मान्छेले। त्यो 5जनासम्म श्रीमान भइसकेको व्यक्तिलाई कसले पत्याउँथ्यो र? ए यस्तो आइमाईको कुरा नसुन, आफ्नै घर बार भत्केको छ, उसकै टुङ्गो छैन। नत्र भने हेर्नुहोस्, तपाईँलाई म देखाइदिन्छु, प्रमाण छ त यहाँ, प्रमाणै छ नि त, प्रमाण हेरौँ न त, उसले गरेको हो कि हेर्नुहोस्। 41 पदमा हेर्नुहोस् त, ल 39 40 41 म पढ्छु ल, हो कि होइन रहेछ सुन्नुहोस्। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो, सामरी स्त्रीले भन्दैछ भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यी भागेर हिँड्ने मान्छे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। यीशु ख्रीष्ट सामरी गाउँमै गएर पो बस्यो। कसको कारणले हो? जिउँदो पानीको खोला अब बोकेर लाँदैछ। सामरी स्त्रीले याकुबको इनारमा भेटाएको यीशुलाई नि बोकेर आफ्नो गाउँमा पुर्यायो। गाउँमा कति दिन राखे रे? 2 दिन राखेर त्यहाँको मान्छेले त्यस्तो बदनाम गर्ने व्यक्तिको जीवनबाट मण्डली स्थापना भयो। यो पत्याउनै नसक्ने कुरा हो। हाम्रो जीवनमा बदनाम गर्ने मान्छे कुरा कसरी सुन्छ? आफ्नै जिन्दगी लथालिङ्ग चाहिँ के भनिराखेको भनिहाल्छ नि, हो कि होइन? तर यो बदनाम गर्ने मान्छेले 5जना श्रीमान बनाउने व्यक्तिले यीशुलाई लगेर कहाँ गएछ अरे? जीवनको पानी लगेर जाँदैछ। किनभने नि पहिला चाहिँ सामरी स्त्रीको हृदयमा अन्तस्करणबाट जिउँदो पानी बग्यो नि, अनि मूल नै बोकेर लग्यो। मलाई जसले पानी बगायो मूल नै लगेर जाउँ हाम्रो गाउँमा भनेर नि यीशु ख्रीष्ट पनि पछ्याउँदै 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 गएर नि, अघि त यहुदी र सामरीको केही पनि सरोकारै हुँदैन भन्दै थियो होइन, अहिले त फेरि सम्बन्ध एक भयो नि त। के कुराले सम्बन्ध राम्रो बनायो? जिउँदो पानीको खोलाले। अन्तस्करणबाट जब जिउँदो पानीको खोला बग्छ नि, भेदभाव छैन, रिस छैन, बदला छैन, सानो जात ठुलो जातको कुरा आएन यहाँ, के को यहुदी के को सामरी, सम्बन्ध एक भएर गयो। येशू ख्रीष्ट जिउँदो पानीको खोला बग्ने ठाउँभित्र बस्न चाहनुहुन्छ। त्यो सामरी स्त्री कोही कुरा सुन्नु थाल्यो त्यो गाउँको मान्छेले। ल हेर त, तपाईँ पत्याउनु नसक्ने मान्छे होला, तपाईँको जीवनमा कमजोर कुरा पनि होला, तर यदि तपाईँ आज प्रभु येशू ख्रीष्टमा जिउँदो पानीको खोलाको तृष्णा गर्नुहुन्छ भने नि तपाईँको लागि मौका छ। आउनुहोस्, एकैछिन प्रार्थना गरौँ, सबैजना उठाउँ। 10 मिनटको हामी समय लिन्छौँ यस समय।